नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईलाई धेरै धेरै स्वागत छ। म विजय आवाज। आज पनि चियो चर्चामा एक्सक्लुसिभ विशेष खबरहरू हामीसँग छन्। तपाईले पुरा भिडियो हेर्नुभयो भने थुप्रै कुराहरू कला क्षेत्रको पाउनुहुनेछ। कहीँ विवाद छ, कहीँ चर्चा छ। यो विवाद र चर्चाका खबरहरू तपाईलाई म प्रस्तुत गर्छु दर्शकवृन्द। तर नेपाली सिनेमा इन्डस्ट्रीमा फेरि पनि आज म भन्ने गर्छु, आज फेरि पनि भन्छु निर्माताज्यूहरूलाई कि अब सिनेमाको प्रचार गर्ने शैली फेर्नुपर्छ है। प्रचार गर्ने उही तरिकाले सिनेमा चल्न छोडेका छन्। सबभन्दा पहिला सिनेमाको जुन कन्टेन्ट छ त्यो कन्टेन्ट नै बलियो आउनु पर्यो। कन्टेन्ट बलियो आउनु पर्यो। तपाईको ब्रान्ड भ्यालु तपाईलाई दर्शकले कतिको पत्याएका छन्, तपाईको सिनेमाको निर्देशक, निर्माता, कलाकारलाई कतिको पत्याएका छन्, सबै चिज नहेरी दर्शक हलसम्म आउनेवाला छैनन्। तपाईले फाल्नुभएको कन्टेन्टमा विश्वास भएन भने तपाई जतिसुकै हल्ला गर्नुहोस्, जतिसुकै चिच्याउनुहोस्, दर्शक हलमा नआउने देखिएको छ। त्यस कारणले गर्दा कन्टेन्टमा मेहनत गर्नुहोस्। कन्टेन्टमा अरू चिज भनेका दोस्रो कुरा हो र सिनेमा चलेपछि अझ बढी प्रचारको आवश्यकता देखिएको छ। सिनेमा जब चल्छ त्यसपछि अझै बढी दर्शकलाई सिनेमाको बारेमा जानकारी गराउनु पर्ने र दर्शकको वर्ड अफ माउथ बलियो आयो भने त्यसपछि ओहो हाम्रो सिनेमा राम्रो छ है राम्रो छ भन्नुपर्ने अवस्था छ। यो चिजमा चाहिँ विशेष ख्याल गर्नुहोला। होइन भने जति हल्ला गरे पनि, जति प्रचार गरे पनि, जति पैसा खन्याए पनि केही हुनेवाला छैन। यो बारेमा मैले बारम्बार सजग गराएको छु, तर सजग गराउँदा गराउँदै पनि धेरै घर निर्माताको गएको छ, धेरै निर्माताको घर खेत गएको अवस्था छ। यस्तो नहोस्, हामीले त सजग गराउने मात्र हो, बाँकी कुरा तपाईँको हो। मैले बारम्बार यो चिज कार्यक्रममा भन्ने गरेको छु र फेरि पनि आज भने निर्माताज्यूहरू, कसैले गरेको प्रशंसा या कसैले गरेको आलोचना भन्दा पनि मैले कस्तो चिज बनाएँ भन्ने चिजमा बढी फोकस गर्नुहोस् र त्यो चिजलाई राम्रोसँग बजारमा सेल गर्नतिर लाग्नुहोला। होइन भने खोक्रो प्रशंसा र त्यसपछि आलोचना गर्नेहरूको कुरा नसुन्ने, प्रशंसा गर्नेहरूको खोक्रो प्रशंसाको पछाडि लाग्नुभयो भने तपाईँको सिनेमा चल्नेवाला छैन। यो कुरामा गम्भीर हुनुहोला। यति भन्दै आउनुहोस्, सुरुवात गरौँ आजको चियो चर्चा। तर त्योभन्दा पहिला मोदी बेनी ब्रेक।
सत्य तर अविश्वसनीय कथामा आधारित मौलिक नेपाली चलचित्र मोदी बेनी श्रावण 18 गतेदेखि देशैभर प्रदर्शन हुँदैछ।
दर्शकवृन्द, नायक पल शाह आज आफ्नी आमाको साथमा पशुपतिनाथ मन्दिर परिषदमा चलिरहेको कोटीहोममा पुगे। उनलाई बाजा गाजाको साथमा यति धेरै बडीगार्ड राखेर स्वागत गरियो कि लाग्थ्यो पल शाहको क्रेज कहाँ छैन। पशुपतिनाथमा चलेको कोटीहोममा पल पुग्दा त्यो जुन क्रेज देखियो र उनलाई कुर्ने र अझ भनौँ उनी आउँछन् भन्ने थाहा पाएर 2 घन्टा 3 घन्टादेखि बस्ने महिलाहरू, आमाहरू, दिदीबहिनीहरू पनि मैले प्रशस्त मात्रामा भेटेँ। हेर्नुहोस् त, बाजा गाजाको साथमा पल शाहलाई कसरी स्वागत गरियो। दर्शकवृन्द, कोटी होम तपाईँलाई थाहा नै छ, जहाँ देवी प्रतिभाले कथा वाचन गरिरहेकी छन् र देवी प्रतिभाको खुलेरै प्रशंसा गरे पल शाहले। पल शाहले देवी प्रतिभा जो नेपालमा जन्मिएर नेपाललाई विश्वमा चिनाएको भन्दै खुलेरै प्रशंसा गरेका छन्। यो बाइट पनि तपाईँले यहाँ सुन्नुहोस्।
विशेष धन्यवाद हाम्रो मित्र राष्ट्र, छिमेकी राष्ट्र भारतमा लाई चाहिँ कर्मथलो बनाउने हाम्रो नेपाली चेली कथावाचिका, लोकप्रिय कथावाचिका हाम्रो देवी प्रतिभाजीलाई ज्यूलाई विशेष विशेष धन्यवाद। तपाईँहरूको यो हजुरले नेपाली र नेपाललाई यति विश्व सामु चिनाउनु भएको छ, यसको लागि मुरी मुरी धन्यवाद। यता अलि हल्ला बढी भयो, ओके। र उहाँ सँगसँगै कथावाचिका देवी प्रतिभाजीले हामीलाई नेपाली र नेपाललाई चिनाउनु भएको छ। सँगसँगै नेपालमा रहनुहुने सम्पूर्ण जति हुनुहुन्छ कथावाचक र कथावाचिकाजीहरू ज्यूहरू, उहाँहरूलाई पनि विशेष धन्यवाद। जस्तै अब राधिका दासीजी हुनुहुन्छ होइन, अब दिलबन्धु पोखरेलजी हुनुहुन्थ्यो, अनि सबै सम्पूर्ण जति हुनुहुन्छ सम्पूर्णलाई मुरी मुरी धन्यवाद।
र अर्को कुरा तपाईँलाई थाहा छ, पल शाह समाजसेवी छन्। उनले समाजसेवामा पनि आफूलाई सधैँ नै लगाइरहेका छन्। हिजोका दिनमा जति बेला कोरोना महामारी थियो त्यति बेला सिलिन्डर बोकेर घर घरमा पुग्ने, चामल बोकेर प्राविधिकहरूको घरमा पुग्ने एकमात्र नायक थिए पल शाह।
त्यही चिजलाई आज पनि दर्शकले बिर्सिएका छैनन् र यति ठुलो प्रेम उनलाई छ। र उनी पुग्दा जुन खालको क्रेज, जुन खालको उनलाई स्वागत गरियो, पल भनेर त्यो गर्मीमा दौडधुप गर्ने मानिसहरू देख्दा साँच्चीकै पल शाहले मान्छे चाहिँ गजब नै कमाएका रहेछन्। मैले यो देखेँ र पल शाहले कोटियममा पुगे र त्यहाँ विशेष गरी मानव सेवा भन्ने एउटा आश्रम छ, त्यहाँ रहेका बालबालिकाहरूमध्ये एकजना बच्चाको उनले जिम्मा लिएका छन् र उनले 1 लाख रुपियाँ सहयोग गरेका छन् पल शाहले। पल शाहलाई यसको लागि बधाई छ, धन्यवाद पनि छ। र पल शाहको क्रेज कोटियोममा गजब देखियो र उनले विशेष गरी आफूलाई दुःखमा साथ दिने र सुखमा पनि साथ दिने आमा बुवाहरूलाई धन्यवाद दिन पनि भएका छन्। एकचोटि पल शाहको भनाइ यहाँ सुन्नुहोस्।
हजुरको आशीर्वाद पल शाहलाई सधैँ लागिरहेको छ, दिइराख्नु भएको छ। यो आशीर्वाद सधैँ दिइराख्नु होला। अनि हजुरलाई पर्सनल्ली मैले चाहिँ प्रत्येक आमा बुवालाई मैले धन्यवाद दिन पाएको थिइनँ। मेरो सुखको घडीमा दुःखको घडीमा चाहिँ जहिले पनि तपाईँहरूले साथ दिनुभएको छ। यसको लागि यहीँबाट तपाईँहरूलाई दुई हात जोडेर एकदम नमस्कार प्रणाम भन्न चाहन्छु। Thank you, धन्यवाद।
ल हेर्नुहोस्, हरेक चिजमा विदेशमा नेपालमा जहाँ पुगुन् त्यो क्रेज देखिन्छ। त्यस कारणले गर्दा उनको फिल्म हेर्नको लागि पनि दर्शकहरू हलमा ठुलो भिड लगाएर आउनुहुन्छ। त्यो माया पाएका छन् पल शाहले। र पल शाहले आफ्नी आमालाई सँगै लिएर जान्छन् र तपाईँले हेर्नुभयो भने पलले फ्यानहरूलाई पनि बहुत धेरै प्रेम गर्छन्। उनी निस्कँदै थिए, बडीगार्डको घेरामा थिए, तर पनि फ्यानहरू उनको गाडीसम्म फोटो खिच्न, भिडियो खिच्न आइपुगे। पलले निराश बनाएनन्, मजाले भिडियो फोटो खिचे। यो खालको प्रेम देखिएको छ पल शाहको कोटिहोम पुग्दाखेरि। र पल धार्मिक पनि छन्, त्यसै गरी समाजसेवी पनि छन्, फिल्ममा पनि राम्रो काम गर्छन् र उनले भजनमा पनि गजबले नाचे। हेर्नुहोस् है, तपाईँलाई मैले नाचेको दृश्य देखाइरहेको छु। भजन गीतमा पनि उनी छमछमी नाचे र हरेक चिज भनौँ प्रत्येक वर्गका दर्शक माझ उनी पुगेका छन्। त्यस कारणले गर्दा उनका सिनेमाहरू पूर्वमादेखि पश्चिमसम्ममा हरेक ठाउँमा उत्तर दक्षिण विदेशमा त्यो तरिकाले चलिरहेका छन्। दर्शकवृन्द, पललाई दर्शकले अथाह प्रेम गर्नुभएको छ। आशा छ पलले अझै यो खालको माया पाउनेछन्। आज कोटिहोम पुग्दा पल शाहको गजबको क्रेज देखियो। दर्शकवृन्द, अब नायक आर्यन सिग्देलको बारेमा कुराकानी गरौँ। आर्यन सिग्देललाई पुजार सार्की चलेपछि लक लागेको छ। उनको हातमा एकपछि अर्को फिल्म परिरहेको छ। तपाईँलाई जानकारी गरौँ, दिपेन्द्र के खनालको निर्देशनमा साउनको 25 गतेबाट एउटा सिनेमाको छायाङ्कन सुरु हुँदैछ। सिनेमाको नाम हो के घर के डेरा घर नम्बर 2 र के घर के डेरा घर नम्बर 2 मा खगेन्द्र लामिछाने र निश्चल बस्नेत फाइनल भइसकेका छन् र अब यो सिनेमामा नायक आर्यन सिग्देलको इन्ट्री भएको छ। तपाईँलाई जानकारी गरौँ, आर्यन सिग्देलसँग यसको निर्माण पक्षले एग्रिमेन्ट गरेको छ र एग्रिमेन्ट गरिसकेपछि आर्यन निकै खुसी देखिए र उनको भूमिका विशेष गरी के छ भन्ने खुलेको छैन। तर के घर के डेराको लाइनअप हेर्नुहोस् त, बुद्धि सागरको लेखन छ, दिपेन्द्र के खनालको निर्देशन छ। अब कलाकारमा खगेन्द्र लामिछाने, निश्चल बस्नेत, आर्यन सिग्देल छन्। ब्याक टु ब्याक तीनजना पावर प्याक्ड एक्टिङ गर्ने कलाकार एउटै फिल्ममा परेका छन्। अब हिरोइनहरूको चर्चा पनि बजारमा राम्रै छ, हेरौँ को को नायिकाहरू हुन्छ, निर्माण पक्षले पक्कै पनि सार्वजनिक गर्ला। र यो सिनेमालाई यही वर्ष रिलिज गर्ने तयारी छ। र के घर के डेरा घर नम्बर 2 यसपटक विशेष कथामा, सामाजिक कमेडी कथामा बन्दैछ। बुद्धिसागरले पक्कै पनि गजब कथा लेखिरहेका होलान्। हामीलाई आशा छ यो सिनेमा गजब बनोस्, मेरो शुभकामना छ। के घर के डेरा घर नम्बर 2 मा आर्यन सिग्देलको प्रवेश भएको छ। आर्यन सिग्देललाई फिल्ममा धेरै धेरै स्वागत छ। दर्शकवृन्द, यता चलचित्र घर ज्वाइँ विवादमा परेको छ। तपाईँलाई जानकारी गरौँ, घर ज्वाइँमा समावेश रोदीको एक दृश्यलाई लिएर तपाईँलाई जानकारी गरौँ, पोखरा स्थित गुरुङ समुदायको संस्था तमुधी नेपालले आपत्ति जनाउँदै पोखराको हल अनिश्चितकालको लागि बन्द गर्ने चेतावनी दिएको छ। घर ज्वाइँलाई ननिकालेसम्म वा घर ज्वाइँको त्यो दृश्य कट गरेर रिलिज नगरेसम्म चेतावनी आएको छ। तपाईँलाई जानकारी गरौँ, संस्थाका अध्यक्ष हुम गुरुङले मिडटाउन सिनेमाजलाई पत्र लेख्दै फिल्ममा समावेश रोदी शब्द नहटाएसम्म वा संशोधन नगरेसम्म गण्डकी प्रदेशमा कुनै पनि फिल्म रिलिज गर्न नदिने चेतावनी समेत दिएका छन्। हेर्नुहोस् त, अब घर ज्वाइँ अलिकति समस्यामा परेको छ र यो सिनेमाको निर्माण पक्षले अब यो दृश्य हटाएर मिडटाउनलाई फिल्म पठाउँछ या के गर्छ हेर्न बाँकी छ। तर यति हो, घर ज्वाइँले बक्स अफिसमा 4.5 करोडभन्दा माथिको व्यापार गरेको भनेर यसको निर्माण पक्षले भनेको छ। सिनेमाले लगानी उठाउन अझै केही करोडको व्यापार गर्नुपर्छ। दयाहाङ राई, मिरुना मगर अरू काममा लागिसकेका छन्। अब जनक घरती मगर र अनिल बुढा मगरले यसलाई कसरी लिन्छन् र कसरी उनीहरूले यो सिनेमालाई रिलिजको लागि अगाडि बढाउँछन् हेर्न बाँकी छ। तर जुन यो खालको विवाद छ, यो विवादलाई सकेसम्म चाँडो हल गर्नुहोला, सिनेमालाई समस्यामा नपार्नुहोला, अरू सिनेमालाई पनि समस्यामा नपार्नुहोला। मेरो आग्रह यति मात्र छ। घर ज्वाइँ रिलिजको तेस्रो हप्तामा विवादित बनेको। दर्शकवृन्द, तपाईँ के भन्नुहुन्छ? रोदीको जुन दृश्य छ त्यसमा विवाद उत्पन्न भएको छ, तपाईँ भने के भन्नुहुन्छ? कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा विजय आवाजलाई बिदा दिनुहोस्। र तपाईँलाई मैले पल्साको जति पनि दृश्यहरू देखाएँ त्यो सबै दृश्यहरूलाई तपाईँ पूर्ण रूपमा हेर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।